दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रिमशा सलाकार। रसुवाको भोटेकोशीमा आएको बाढी पहिरोका कारण यातायात व्यवस्था अस्तव्यस्त बनेको छ। विभिन्न राजमार्गहरू अवरुद्ध हुँदा देशभर करिब 1000 सवारी साधन अलपत्र परेका छन् भने तीर्थयात्री बोकेका दर्जनौं गाडीहरू सम्पर्कविहीन भएका छन्। जुन संख्यामा यात्रावाहक बसहरू सम्पर्कविहीन भएका छन् त्यो निकै नै चिन्ताजनक छ। यसबारेको थप अपडेट नेपाल टाइम्स समाचारमा प्रस्तुत गर्दैछौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाका अनुसार जनै पूर्णिमाको अवसरमा गोसाइकुण्ड दर्शनका लागि काठमाडौँबाट रिजर्भमा गएका बसहरू ठूलो संख्यामा सम्पर्कविहीन भएका हुन्। अरनिको यातायात कम्पनी मार्फत रसुवागढी सडकखण्ड हुँदै गोसाइकुण्ड गएका मात्रै 18 देखि 20 वटा यात्रावाहक बसहरू अहिलेसम्म सम्पर्कविहीन छन्। अध्यक्ष सिटौलाले भने ती बसका 3 जना कर्मचारी मात्र सम्पर्कमा आएको भन्ने अपुष्ट खबर छ। बाँकी यात्रु र गाडीको अवस्था अज्ञात नै छ। उनका अनुसार फँसेका यात्रुको अवस्था बुझ्न र उद्धारका लागि बुधबार करिब 25-30 जनाको टोली घटनास्थलतर्फ पठाइएको भए पनि बाटो अवरुद्ध भएका कारण टोली बीचमै फर्कन बाध्य भएको थियो। गोसाइकुण्ड गएका बसहरू मात्र होइनन्, अन्य गन्तव्यमा हिँडेका गाडीहरू पनि बेपत्ता भएको महासंघले जनाएको छ। अध्यक्ष सिटौलाका अनुसार पोखराबाट गएको अर्को गाडी बेपत्ता भएकोमा 5 जना मात्र सम्पर्कमा आएको छन् भने अरू यात्रु हराइरहेका छन्। यसैगरी गोर्खाबाट गएको एक गाडीका 5 जना सम्पर्कमा आएको भनेर गृह मन्त्रालयलाई जानकारी गराइए पनि अहिले उनीहरूसँग फोन सम्पर्क टुटेको छ। महासंघको प्रारम्भिक तथ्याङ्क अनुसार बाढीका कारण करिब 300 यात्रावाहक बस र अन्य मालवाहक गरी 800देखि 1000को हाराहारीमा सवारी साधन फँसेका वा डुबेका छन्। नागढुङ्गा, मुगलिङ लगायतका मुख्य सडकहरू बन्द हुँदा यात्रुहरू बीच बाटोमै बिचल्लीमा परेका छन्। यातायात क्षेत्रमा ठूलो क्षति पुगेको र सयौं यात्रु अलपत्र परेको भन्दै महासंघले उद्धार तथा राहतमा समन्वय गर्न बालकुमारी स्थित केन्द्रीय कार्यालयमा आपतकालीन बैठक समेत बोलाएको छ। बाटो बन्द हुँदा काठमाडौँ आउन नपाएका र सामाखुसी क्षेत्रबाट उद्धार गरिएका यात्रुहरू हिँडेरै आइरहेका छन्। पासाङलामु राजमार्ग र टोखा छहरे सडक खण्डमा जहाँसम्म गाडी जान्छ त्यहाँसम्म गएर यात्रुको उद्धार गर्न यातायात व्यवसायीहरू तयार छन्, सिटौलाले भने। तर गृह प्रशासनको निर्देशन र विपद व्यवस्थापनको समन्वय बिना हामीले गाडी पठाउन मिल्दैन। सरकारले उद्धारका लागि सहजीकरण गरिदिनु पर्यो। आपतकालीन बैठकबाट यकिन तथ्याङ्क सङ्कलन गर्ने र देशभरका यातायात व्यवसायी तथा मजदुरलाई उद्धारका लागि खटाउने निर्णय गरिने पनि उनले जानकारी दिएका छन्। विपदको जोखिम उच्च रहेको भन्दै महासंघले जथाभावी गाडी नचलाउन सम्पूर्ण यातायात व्यवसायी र चालकहरूलाई अपिल गरेको छ। कतिपय गाडीहरू जोखिम मोलेर आफू खुसी गन्तव्यतर्फ जान खोजिरहेका छन्। यसले थप दुर्घटना निम्त्याउन सक्छ। विपद प्रभावित वा सम्भावित जोखिम भएका कुनै पनि क्षेत्रमा स्थानीय प्रशासन र यातायात महासंघसँग समन्वय नगरी आफू खुसी गाडी नचलाउन सम्पूर्ण व्यवसायी साथीहरूलाई अध्यक्ष सिटौलाले आग्रह गरेका छन्। यता नेपाल पर्यटन बोर्डद्वारा 664 पर्यटक बेपत्ता भएको सूचना सार्वजनिक भएको छ। बिहिबार थप अपडेट गर्दै भोटेकोशी बाढी प्रभावका कारण यति ठूलो मात्रामा हराएको यकिन भएको जानकारी दिएको छ। बोर्डद्वारा जारी सूचना अनुसार सबैभन्दा धेरै 178 भारतीय पर्यटक सम्पर्कविहीन भएका छन्, जसमा नेपाली पर्यटक 127 जना रहेका छन्। अन्य पर्यटकमा अमेरिकी 65, युक्रेनका 53 पर्यटक सम्पर्कविहीन भएको तथ्याङ्क छ। यसैगरी मलेसियाका 51, अस्ट्रेलियाका 35, बेलायतका 33 र क्यानाडाका 25 पर्यटक बेपत्ता रहेको जानकारी दिइएको छ। बोर्डका अनुसार सिंगापुरका 9, रुसका 8, जर्मनीका 8 र लाटभिया, दक्षिण अफ्रिकाका 6-6 जना पर्यटक पनि बेपत्ता भएको सूचना सार्वजनिक भएको छ। बोर्डका अनुसार यी सबै तथ्याङ्क निजी पर्यटन व्यवसायीहरू मार्फत सङ्कलन गरिएका हुन्।